पहिलो पत्रुसको पुस्तक 3 अध्यायको हामी 8 देखि तल हामी 22 सम्म हामी हेर्नेछौँ। पहिलो पत्रुसको पुस्तक 3 अध्यायको हामी 8 पददेखि हामी तल हेर्नेछौँ। र यो पत्रुस भनिसाथै हामीले चिनेको एकदमै प्रख्यात व्यक्ति नै हो, हैन, येशू ख्रीष्टको चेला। र जब येशू ख्रीष्टसँग उहाँ हिँड्दै गर्दाखेरि चाहिँ उहाँले भोग्नु भएको हरेक परिस्थितिहरू चाहिँ उहाँले यो पत्रमा पनि लेखेको हामी पाउँदछौँ। र पत्रुसले जसरी यो पत्र लेख्नुको उद्देश्यको विषयमा हामी थोरै चर्चा गरौँ। पत्रुसले चाहिँ यो पुस्तक इस्वी सम्वत 64 को अवधिमा चाहिँ, समय अवधिमा चाहिँ लेखेको हामी पाउँदछौँ। र यो पत्र किन लेखियो भन्दाखेरि चाहिँ रोमी साम्राज्यको त्यो राज्यमा केही रहेको प्रदेशहरूमा रहेका विश्वासीहरूको निम्ति, जुन क्रिस्चियन हरूको निम्ति चाहिँ विश्वासमा स्थिर रहनलाई, हैन, र तिनीहरूलाई ख्रीष्टको पाइलामा अगाडि बढ्नको लागि र ख्रीष्टमा अगाडि बढ्दाखेरि आइपर्ने कष्टहरू सहन गर्नलाई र हरेक चुनौतीहरूलाई चाहिँ पन्छाउँदै अगाडि बढ्नको लागि चाहिँ हौसला मिलोस् भन्नको लागि चाहिँ यो पत्र लेखिएको हामी पाउँछौँ है। र आज यहाँ शीर्षकमा पनि हामी हेर्छौँ, असल काम गर्दाखेरि आउने कष्टहरूको विषयमा छ। र असल काम गर्दाखेरि पक्कै पनि केही न केही कष्ट कठिनाइहरू आउँछ, हैन। र त्यो कस्तो असल काम गर्दा कस्तो कठिनाइ आउँछ भन्ने कुरा चाहिँ हामी आज हेर्छौँ। र सँगसँगै हामी परमेश्वरमा कसरी जिउनुपर्छ भन्ने विषयलाई पनि हामी आजको वचनमा हेर्छौँ। यो दुईटा विषयमा रहेर हामी आज वचन हेर्छौँ है। यहाँ पहिलो नम्बरमा चाहिँ मैले यसलाई 4 भागमा राखेको छु, यो 8 देखि 22 सम्मको पदलाई। हामी सबैजना चाहिँ असल काम गर्न चाहन्छौँ। कसैले पनि खराब काम, नराम्रो काम गरौँ भन्ने कोही पनि चाहँदैन, हैन। सबैजना चाहिँ असलै हौँ, राम्रै हौँ र असल काम गरेर हामी ख्याति प्राप्त गरौँ भन्ने चाहना सबैको हुन्छ, हैन। कसैले पनि त्यो खराबी गरेर म चर्चमा आउँछु भन्ने चाहना सायद कमैको हुन्छ है। त्यसकारण आज असल काम के हो, हामीले कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी हेरौँ। पहिलोमा चाहिँ असल काम के हो त है, त्यो हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेरौँ। पद 8 देखि 9 पदमा हामी यहाँ हेर्न सक्छौँ। यहाँ यसो लेखेको छ, अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कालाई सहानुभूति देखाऊ, भातृप्रेम गर, कोमल हृदयका हो र नम्र मनका हो, खराबीको बदलामा खराबी नगर्ने अथवा अपमानको बदलामा अपमान नदिने, बरु त्यसको सट्टामा आशिष दिने हो। किनकि त्यसैको निम्ति तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। आमेन है। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि, जसरी येशू ख्रीष्टले संसारमा रहनु हुँदाखेरि चाहिँ उहाँले कहिले पनि खराब काम गर्नु भएन है। हामी यो पूर्ण विश्वास गर्छौँ है। कहिल्यै पनि उहाँले खराब काम गर्नु भएन। सधैँ उहाँले मानिसको भलाइको निम्ति, मानिसको उद्धार र मुक्तिको निम्ति, मानिसलाई अनन्त जीवनमा डोर्याउनको निम्ति उहाँले काम गर्नुभयो। जति समयसम्म उहाँ यो संसारमा रहनुभयो उहाँले त्यो काम गर्नुभयो, असल काम गर्नुभयो र एउटा असल उदाहरण छोडेर जानुभयो। आमेन। र आज त्यही उदाहरण पछ्याउनको लागि तपाईँ र हामीलाई चाहिँ परमेश्वरले चुन्नुभएको छ, बोलाउनु भएको छ र त्यो असल काम गर्नको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको छ। यहाँ भनिएको छ कि एउटा भ्रातृत्व प्रेम गर, हैन, एक अर्कामा प्रेम गर्ने, एक अर्कालाई सहानुभूति दिने, एक अर्काको वास्ता गर्ने तिमीहरू हो र नम्र जीवन, हैन, एउटा कोमल हृदयको जीवन जिउने व्यक्तिहरू चाहिँ तिमीहरू बन भनेर चाहिँ यहाँ आज वचनले भन्दछ है। आज जब हामी नम्र हृदय राखेर हामी व्यवहार गर्छौँ, बोली वचनहरू गर्छौँ, पक्कै पनि त्यहाँ चाहिँ असल कुराहरू निस्किन्छ, असल थोकहरू निस्किन्छ, हैन। हाम्रो हृदयमा जब असल कुरा हाम्रो भरिन्छ, त्यहाँबाट निस्किने भनेको असल कुरा नै हो है। यहाँ भनेको छ खराबीको बदलामा खराबी नगर्ने हो, हैन, अथवा अपमानको बदलामा अपमान नदिने हो भनेर भनेको छ। बरु त्यसको सट्टामा आशिष दिने हो, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हो है। आज प्रभु येशू ख्रीष्टले कसैलाई पनि त्यो खराबीको बदलामा खराबी गर्नु भएन। उहाँलाई जब उहाँले असल काम गर्दै गर्नुभएको थियो, त्यति बेला उहाँलाई धेरै कष्ट आएको छ, हैन, धेरै सतावट आएको छ, धेरै परीक्षाहरू आएको छ, धेरै तिरस्कार आएको छ, हैन। तर पनि उहाँले कहिल्यै पनि त्यो बदलाको भाव चाहिँ लिनु भएन, कहिल्यै पनि मानिसहरूलाई त्यो रिसको भाव राख्नु भएन, कहिल्यै पनि मानिसहरूलाई चाहिँ उहाँले नराम्रो दृष्टिले हेर्नु भएन, नराम्रो दृष्टिले नराम्रो तरिकाले चाहिँ उहाँले व्यवहार गर्नु भएन। किनभने उहाँ सच्चा परमेश्वर हुनुहुन्थ्यो अनि उहाँको हृदयमा असल कुरा मात्रै थियो, हैन। किनभने उहाँ चाहिँ संसारलाई वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्थ्यो, संसारलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्थ्यो अनि संसारलाई चाहिँ उहाँ मुक्ति दिनको लागि चाहिँ उहाँ यस संसारमा आउनुभएको थियो, जसले गर्दाखेरि चाहिँ उहाँले कहिल्यै पनि बदलाको भाव लिनु भएन। र त्यो शिक्षा आज हामीलाई दिनुभएको छ र आज हामीले पनि त्यही पछ्याइरहेका छौँ है। हामीले पनि त्यही येशू ख्रीष्टको शिक्षालाई हामीले अनुसरण गरेर हामीले पछ्याइरहेका छौँ र आज हामीले पनि असल काम गर्न चाहन्छौँ र असल गर्दैछौँ है। र हामीले जहिले पनि हाम्रो हृदयमा चाहिँ त्यो असल कुराहरू, पोजिटिभ कुराहरू चाहिँ तपाईँ र मैले चाहिँ हाम्रो हृदयमा चाहिँ राख्नुपर्छ, जसले गर्दा चाहिँ असल कुरा निस्किन्छ। जस्तै एउटाले अर्कालाई सहानुभूति देखाउने कुरा, एउटाले अर्कालाई वास्ता गर्ने कुरा, एउटाले अर्काको निम्ति प्रार्थना गर्ने कुरा आज तपाईँ र मेरो जीवनबाट चाहिँ देखिनुपर्छ। यो चाहिँ असल काम हामीले आज संसारमा रहँदाखेरि चाहिँ गर्नुपर्छ है। र हामीले अर्कोमा हेऱ्यौँ भने खराबी कुराबाट चाहिँ आज तपाईँ र म अलग बस्नुपर्छ है। यहाँ तल 10 देखि हामी 12 पदसम्म हेऱ्यौँ भने यहाँ हामी बुझ्न सक्छौँ, किनकि जसले जीवनलाई प्रेम गर्दछ र असल दिनहरू देख्ने इच्छा गर्छ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। त्यो खराबीबाट फर्कोस् र असल गरोस्, त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्। किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूका प्रार्थनातिर खुला हुन्छन्, तर परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्ध हुन्छ। आमेन। आज तपाईँ र म यो खराबी हाम्रो जीवनमा हरेक परीक्षाहरू आउन सक्छ, हरेक घटनाहरू आउन सक्छ, हरेक परिस्थितिहरू आउन सक्छ, नराम्रो कुराहरू आउन सक्छ, किनभने हामी यस संसारमा छौँ। हाम्रो चारैतिर हामीलाई परीक्षामा ल्याउन खोज्ने दुष्टका योजनाहरू हाम्रो वरिपरि छन्, हैन? र त्यसले तपाईँ र मलाई चाहिँ एउटा ठुलो परीक्षामा, ठुलो परीक्षाको खाडलमा तपाईँ र मलाई फसाउन सक्छ है। त्योबाट आज तपाईँ र म सजग भएर र त्यसको लागि हामी प्रार्थनामा रहेर र हामीले हाम्रो जीवनबाट चाहिँ खराबी कुराहरू चाहिँ कामहरू नहोस् भन्नको लागि तपाईँ र म सजग हुनुपर्छ। हामी त्योबाट अलग बस्नुपर्छ है। किनभने हाम्रो जीवनबाट खराब कुरा निस्कोस् भन्ने शैतान चाहन्छ, हैन? तपाईँ र मेरो जीवनबाट नराम्रो परमेश्वरको इच्छा विरुद्धको काम होस् भन्ने दुष्टले चाहेको हुन्छ। अनि परमेश्वरको वचनले भनेको छ होसियार, हैन? परमेश्वरको वचनले भनेको छ कि होसियार, तिमीहरू होसियार हो, हैन? दुष्टको योजनाबाट तिमीहरू होसियार बस, अलग बस। आज परमेश्वरको वचनले तपाईँ र मलाई यसरी सचेत गराएको छ। किनभने परमेश्वरको वचनले भनेको छ जागा रहो, प्रार्थना गर र परीक्षामा पर्नदेखि तिमीहरू होसियार हो। आज परमेश्वरको वचनले तपाईँ र मलाई यो भनेको छ। त्यसकारण तपाईँ र म यो खराब कुराहरूबाट हामी अलग बस्न सक्नुपर्छ है। तपाईँ र म यो खराब कुराहरूबाट अनि खराब कुराहरू आउने त्यो परिस्थितिबाट चाहिँ तपाईँ र म चाहिँ अलग बस्न सक्नुपर्छ। त्यसको लागि भनेको तपाईँ र म प्रार्थना, परमेश्वरसँगको सम्बन्धलाई बलियो बनाउने हो। परमेश्वरसँगको त्यो नजिकतालाई, घनिष्ठतालाई अझै बलियो बनाउँदै लिएर जाने हो है। हामी कसरी परमेश्वरमा सम्बन्ध बलियो बनाउन सक्छौँ, हैन? आज तपाईँ र मलाई यो वचनले सिकाएको छ। परमेश्वरको वचनले तपाईँ र मलाई सिकाएको छ कि निरन्तर प्रार्थना गरिरह, परमेश्वरको वचनमा स्थिर रहो। आज त्यसरी तपाईँ र मलाई परमेश्वरको वचनले सिकाउँदछ ताकि हामी त्यो खराबीबाट अलग बस्न सकौँ, हैन? किनभने जब हामी प्रार्थना गर्न, परमेश्वरको वचनमा स्थिर रहन भुल्छौँ, चुक्छौँ, अनि हाम्रो जीवनमा त्यो खराबीले काम गर्न सक्छ है। आज हामीले असल काम गर्दैछौँ, तर दुष्टले हाम्रो जीवनमा चाहिँ विभिन्न परीक्षाहरू ल्याउन खोज्छ, विभिन्न प्रकारको लोभ लालचहरू, विभिन्न प्रकारको अभिलाषाहरू हाम्रो जीवनमा ल्याउन खोज्छ, जसले चाहिँ हामीलाई खराबीतिर डोर्याउन सक्छ है। त्यसकारण आज तपाईँ र म चाहिँ खराबीबाट चाहिँ, खराब कुराहरूबाट चाहिँ आज हामी अलग रहन सक्नुपर्छ। आमेन। र अर्को चाहिँ कष्ट भोग्न तयार हुनु हो है। हामी तल हेरौँ, 13 देखि तल। यदि तिमीहरू भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को हुन्छ र? तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ। तिनीहरूका धम्कीको डर नमान र भयभीत नहो, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषय कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। तिमीहरूका विवेक शुद्ध राख, ताकि तिमीहरूको विरोधमा बोल्ने र ख्रीष्टमा तिमीहरूका चालचलनको निन्दा गर्नेहरू लज्जित होऊन्। यदि परमेश्वरको यस्तै इच्छा छ भने खराबी गरेर दुःख भोग्नुभन्दा भलाइ गरेर दुःख भोग्नु नै असल हो, किनभने हामीलाई परमेश्वरकहाँ ल्याउन ख्रीष्ट पनि पापहरूका निम्ति सदाको निम्ति एकचोटि मर्नुभयो। उहाँ शरीरमा मारिनुभयो, धर्मी जन धर्मीहरूका निम्ति, तर आत्माद्वारा जीवित पारिनुभयो। आमेन। आज यहाँ हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले त्यो दुःख उठाउन तत्पर हुनुभएको हामी पाउँछौँ, हैन? उहाँले असल काम गर्दै हुनुहुन्थ्यो, तर पनि संसारबाट त्यो दुःख कष्ट उहाँको जीवनमा आएको थियो। तर पनि उहाँले त्यो कुरालाई कुनै पनि विरोध बिना, कुनै पनि उहाँले पूर्वाग्रह बिना चाहिँ उहाँले सहर्ष स्वीकार गर्नुभएको छ। उहाँले मुख खोल्नु भएन, हैन? किनभने उहाँलाई थाहा थियो कि मैले दुःख भोग्नुपर्छ, मैले कष्ट भोग्नुपर्छ।
अनि मैले मृत्युलाई जित्नको लागि मैले संसारको मृत्यु वरण गर्नुपर्छ है। उहाँलाई थाहा थियो र उहाँले त्यो कष्ट भोग्न तयार हुनुभयो। आज हामी पनि काम गर्दै गर्दाखेरि जब हामी असल काम गर्छौँ, हाम्रो जीवनमा धेरै कष्टहरू आउँछ है। हाम्रो परिवारमा कष्टहरू आउन सक्छ, समाजमा, हाम्रो मण्डलीमा कष्टहरू, समस्याहरू आउन सक्छ। किनभने जब हामी परमेश्वरको काम गर्छौँ, जब हामी परमेश्वरको वचनमा रहेर हामी जीवन जिउँछौँ, अनि हाम्रो जीवनमा त्यो कष्टहरू आउँछ। तर त्यो कष्ट समस्याहरू चाहिँ आज हामीले भोग्नको लागि तयार हुनुपर्छ, किनभने येशू ख्रीष्टले पनि त्यो दुःख भोग्नुभएको थियो है। यहाँ भनिएको छ, यदि तिमीहरूको भलाइको निम्ति उत्साहित छौ भने तिमीहरूको हानि गर्ने को छ र, हैन? तर धार्मिकताको खातिर दुःख भोग्नै परे तापनि तिमीहरू धन्यका हौ। तिनीहरूको धम्कीको डर नमान र भयभीत नहौ। हेर्नुहोस् त, आज किनभने परमेश्वर हामीसँग हुनुहुन्छ, हैन? यदि जब परमेश्वर हामीसँग हुनुहुन्छ भने हामी किन डराउने, हैन? प्रेरित पावलले पनि कोरिन्थीको पुस्तकमा त्यही कुरा लेखेका हामी पाउँछौँ। यदि परमेश्वर हामीसँग छ भने हामी किन डराउने, हैन? हामीलाई नाश गर्ने को छ र, हैन? जब परमेश्वर नै हामीसँग हुनुहुन्छ भने हामीलाई कुनै कुराले छुन सक्दैन, हामीलाई कुनै कुराले खराब गर्न सक्दैन है। कष्ट आउँछ, परीक्षा आउँछ, तर हामी नाश हुँदैनौँ, किनभने पावलले त्यसरी नै लेखेका छन्, हामी सताइन्छौँ तर हामी नाश हुँदैनौँ। आमेन। किनभने परमेश्वरको जन कहिले पनि नाश भएर जाँदैन, कहिले पनि सकिएर जाँदैन, किनभने परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वरको वचन जीवित छ, परमेश्वरलाई विश्वास गर्ने जीवित रहन्छ। आमेन। किनभने परमेश्वरले तपाईँ र मलाई त्यो अनन्त जीवन दिनुभएको छ, त्यो अनन्तताको जीवन दिनुभएको छ। त्यसकारण जब हामी संसारमा छौँ, संसारमा रहँदा हामीलाई कष्ट आउँछ, त्यसको लागि हामी तयार हुनुपर्छ है। त्यसको लागि हामी रेडी हुनुपर्छ, ताकि त्यो कष्टले तपाईँ र मेरो त्यो अनन्त जीवन नाश नहोस्, हैन? त्यो सधैँ सुरक्षित रहोस्, किनभने परमेश्वर यो चाहनुहुन्छ। अनि यहाँ भनेको छ, तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर है। तिमीहरूमा भएका आशाको विषय कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धापूर्वक गर। हेर्नुहोस् त, आज हामीलाई त्यो सतावट आउने कुरा येशू ख्रीष्टको खातिर हो, हैन? आज कष्ट र परीक्षा येशू ख्रीष्टको खातिर हाम्रो जीवनमा आउँछ, किनभने येशू ख्रीष्टलाई पनि त्यो आएको थियो, आज हामीलाई पनि आउँछ। यो सत्य हो है। तर यहाँ के भनेको छ भन्दाखेरि, तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, हैन? हाम्रो आशा के हो, हाम्रो विश्वास के हो, हामीले गरेको भरोसा के हो, हामीले कसमाथि भरोसा गरेका छौँ, त्यसको जवाब दिन चाहिँ आज हामी तयारी भएर बस्न सक्नुपर्छ है। अझ यो चाहिँ महत्त्वपूर्ण कुरा हो। सतावट आउँछ, परीक्षा आउँछ, तर हाम्रो आशालाई तपाईँ र मैले जीवित राख्नुपर्छ। अनि त्यसको विषयमा चाहिँ तपाईँ र मैले चाहिँ नम्रतापूर्वक र दृढ साथ चाहिँ आज हामीले भन्न सक्नुपर्छ है। आज वचनले तपाईँ र मलाई यही उत्साह दिन्छ। र यहाँ भनेको छ, तिमीहरूका विवेक शुद्ध राख, ताकि तिमीहरूको विरोधमा बोल्ने र ख्रीष्टमा तिमीहरूका चालचलनको निन्दा गर्नेहरू लज्जित हो। आज यो कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। चालचलनलाई शुद्ध राख्ने।
चालचलनलाई खोट रहित राख्ने तपाईँ र मेरो ठुलो जिम्मेवारी हो। जब हामी चालचलन ठिक राख्दैनौँ, हामी चुक्छौँ। तपाईँ र मलाई खोट लाउने ठाउँ हुन्छ, तपाईँ र मलाई औँला उठाउने ठाउँ हुन्छ, तपाईँ र मलाई अनि कष्ट आउने त्यो ठाउँ हुन्छ। त्यसकारण तपाईँ र मैले आज चालचलनलाई ठिक राख्नु पर्यो, शुद्ध राख्नु पर्यो है। र हाम्रो ख्रीष्टको खातिर निन्दा गर्नेहरू लज्जित होऊन् भनेर भनेको छ है। जब हामी ठिक छौँ भने तपाईँ र मलाई कसैले पनि औँला उठाउन सक्दैन है। आज हामीले असल काम गर्नेहरूलाई विरोध गर्ने धेरै छन् है। येशू ख्रीष्टलाई विरोध गरेको हामी पाउँछौँ संसारले। आज हामीलाई संसारले विरोध गरेकै छ हैन। हामीले संसारको निम्ति, मानिसको निम्ति, अन्य जातिहरूको निम्ति हामीले निरन्तर प्रार्थना गर्छौँ, तर पनि हामीमाथि औँला ठडाइन्छ, विरोध गरिन्छ हैन। विभिन्न प्रकारको लाञ्छनाहरू हामीलाई लगाइन्छ। किनभने यो हामीले संसारबाट भोग्नु नै पर्ने हो। किनभने परमेश्वरले भन्नुभएको छ, तिमीहरू संसारका होइनौ। त्यसकारण यो आउनु स्वाभाविक हो है। तर हामीले हेऱ्यौँ भने संसारको मान्छेलाई पनि त्यस्तै गरेको हामी पाउँछौँ हैन। मैले एउटा घटना, हाम्रै देशको घटना जोड्न चाहेँ। असल व्यक्तिलाई मानिसले जहिले पनि खुट्टा तानेको र असफल बनाउन खोजेको हामी देख्छौँ हैन। एक्जाम्पलको लागि अहिलेको ऊर्जा मन्त्री को थाहा छ? को रे? कुलमान घिसिङ थाहा छ है? हो, कुलमान घिसिङ चाहिँ एकजना सच्चा नेपाली जस्तो लाग्छ, जति हामीले बुझेका छौँ हैन, जति हामीले उहाँको बारेमा सुनेका छौँ, उहाँ असल हुनुहुन्छ हैन, काम गर्ने व्यक्ति भनेर हामी चिन्छौँ र उहाँले आफ्नो काम पनि गरेर देखाउनु भएको हामी देख्छौँ। तर जब उहाँले काम गर्दा गर्दै पनि सरकारले उहाँलाई कति नम्बर दिनुभएको छ याद छ? कति दिनुभयो? 0 हैन। मैले यहाँ जोड्न खोजेको कुरा के हो भन्दाखेरि असल काम गर्नेलाई संसारले कहिल्यै पनि माथि राख्दैन है। विरोध गर्नेले जहिले पनि असल गर्ने व्यक्तिलाई विरोध गरेरै छोड्छ हैन, नराम्रो होस् भन्ने चाहन्छ। आज हामीले असल काम गर्नुपर्छ। येशू ख्रीष्टको बारेमा हामीले सुसमाचार सुनाउनुपर्छ, उहाँको गवाही दिनुपर्छ, उहाँमा रहेर हामी जिउनुपर्छ हैन। हामी यो चाहन्छौँ, किनभने परमेश्वरको वचनले तपाईँ र मलाई यही सिकाउँछ। तर संसारले तपाईँ र मलाई दिने नम्बर के हो? कति हो? 0 हो है। संसारले हामीलाई हेर्ने दृष्टिकोण के हो? जहिले पनि त्यो तुच्छ हो। उहाँ संसारले हामीलाई मूल्याङ्कन गर्दाखेरि हामीले पाउने नम्बर 0 हो। तर सर्वोच्च परमेश्वरको नजरमा हामी कति नम्बर पाएका छौँ त? हामीले 100मा 100 पाएका छौँ कि छैनौँ? त्यो महत्त्वपूर्ण कुरा हो है। आज तपाईँ र मैले 100मा 100 पाउने तरिकाले चाहिँ आज परमेश्वरमा जिउनुपर्छ, परमेश्वरमा अगाडि बढ्नुपर्छ प्रिय। आमेन है। यसको लागि हामी तयारी हुनुपर्छ। यसको लागि हामी निरन्तर परमेश्वरमा अगाडि बढ्नुपर्छ र परमेश्वरको त्यो कामलाई चाहिँ, परमेश्वरको त्यो जुन उहाँले दिनुभएको जिम्मेवारी चाहिँ आज तपाईँ र मैले पुरा गर्नुपर्छ है। हामी विभिन्न क्षेत्रमा छौँ हैन, विभिन्न क्षेत्रबाट परमेश्वरले दिनुभएको जिम्मेवारी तपाईँ र मैले पुरा गर्नुपर्छ। यदि हामी त्यो जिम्मेवारी पुरा गर्न सक्दैनौँ भने हामीले पाउने मार्क्स चाहिँ घट्दै जान्छ। त्यसकारण यो कुरा चाहिँ तपाईँ र मैले आज बुझ्नु जरुरी छ। र अर्को कुरा चाहिँ हामी हेऱ्यौँ भने पावलले जहिले पनि सुरुमा ऊ ख्रिस्ट परमेश्वरलाई नचिन्दाखेरि उसले खराबी गरेको थियो, सतावट गरेको थियो, होइन, क्रिस्चियनहरूलाई। जब उसको जीवनमा परमेश्वरको काम उसको जीवनमा भयो र ऊ चेन्ज भइसकेपछि जब उसले परमेश्वरको काम, असल काम गर्दै गयो, गर्दै गयो, अनि उसलाई हरेक सतावट दुःख आएको हामी पाउँछौँ। पहिला उसले सताउँदाखेरि उसलाई दुःख आएको थिएन। ऊ एकदमै पावरफुल व्यक्ति भनेर हामी बाइबलमा देख्छौँ। पावरफुल व्यक्ति, एकदमै अथोरिटी लिएर चाहिँ उसले काम गरिरहेको थियो, होइन, क्रिस्चियनहरूलाई सताउने काम गरिरहेको थियो। जब ऊ संसारबाट परमेश्वरतर्फ उसको लाइफ चेन्ज भयो र उसले जब परमेश्वरको असल काम गर्दै गयो, त्यसपछि उसको जीवनमा सतावटहरू आएको छ। मैले प्रेरितको पुस्तक पढ्दै गर्दाखेरि उसको घटनाहरू के, उसले जब प्रचार यात्रामा जान्छ अनि परमेश्वरको वचनको बारेमा सुनाउँछ, परमेश्वरको जुन सुरुवातदेखिको जुन इजरायलीहरूले पाएको दुःख र त्यहाँ परमेश्वरले गर्नुभएको कामको विषयमा मानिसहरूले बुझाउँछन्, अनि येशू ख्रीष्ट पुनरुत्थान भएको गवाही दिन्छन्, अनि त्यति बेला मानिसहरूले उसलाई ढुङ्गा हान्छन्, होइन? किनभने जब परमेश्वरको सृष्टि र यो मोशाको व्यवस्थाको कुरा आउँदासम्म मानिसहरूले एकदमै ध्यान दिन्छन्, होइन? किनभने त्यो व्यवस्था पालन गरेरै आएको मान्छेहरू हुन्छन्। जब येशू ख्रीष्टको विषयमा, जब पुनरुत्थानको विषयमा कुरा आउँछ अनि मानिसहरूले त्यसलाई पचाउन सक्दैनन् र ढुङ्गा हान्छन् अनि मार्छन्, मार्न खोज्छन्, होइन? किनभने असल काम त्यो हो कि येशू ख्रीष्टलाई विश्वास गर्दा पाउने त्यो अनन्त जीवन मुक्तिको कुरा जब मानिसहरूले सुन्न इन्कार गर्छन् अनि त्यहाँ समस्या, होइन, कष्टहरू चाहिँ आएको हामी देख्न सक्छौँ। किनभने प्रेरितको जीवनमा त्यो आएको छ। हामीले हेऱ्यौँ भने प्रेरित 16:20-24 त्यहाँ एउटा घटना घटेको छ है। त्यहाँ चाहिँ के घटना घटेको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ जब पावल र सिलासले चाहिँ येशू ख्रीष्टको बारेमा गवाही दिन्छन्, मानिसहरूलाई भन्छन्, अनि त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ झ्यालखानामा हालेको घटना चाहिँ हामी त्यहाँ पाउँछौँ है। अनि यहाँ हेऱ्यो भने म पढेर सुनाउँछु। अनि तिनीहरूलाई सहरका मालिकहरू कहाँ ल्याएर भने, यी मानिसहरू यहुदी हुन्, यिनीहरूले हाम्रो सहरमा गोलमाल मचाउँछन्, यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न्यायसँग छैन। तब भिडहरू मिलेर तिनीहरूमाथि जाई लागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए भनेर चाहिँ यो सतावट आएको हामी पाउँछौँ। जब असल काम, परमेश्वरको काम, परमेश्वरको सेवा गर्छौँ, संसारबाट यस्तो सजाय आउन सक्ने सम्भावना आउँछ, होइन? र तर पनि जब यो अवस्थामा हामी स्थिर रहन्छौँ, जब यो अवस्थामा हामी परमेश्वरमा अझै सम्बन्ध बढाउँदै जान्छौँ, परमेश्वरले हाम्रो जीवनबाट ठुलो काम गर्नुहुन्छ। आमेन। किनभने यहाँ पनि परमेश्वरले ठुलो काम गर्नुभएको छ। पावल र सिलासलाई झ्यालखानामा हुँदाखेरि, होइन, उनीहरूलाई चाहिँ झ्यालखानाबाट छुटकारा दिएको कुरा हामी यहाँ देख्न सक्छौँ तल। त्यसकारण आज तपाईँ र मैले हाम्रो जीवनमा आउने चिजको खातिर जति पनि कष्ट आउँछ त्यो भोग्न हामी तयार हुनुपर्छ। र अर्को चाहिँ धैर्य रहनु अथवा धैर्य साथ काम गर्नु, जसले चाहिँ हामीलाई के गर्छ, बचाउँदछ। हामी अघिकै पदमा जाउँ, पहिलो पत्रुस 3 हामी हेर्दैछौँ। त्यहाँ 19देखि तल हामी हेऱ्यौँ भने यो कुराहरू हामी पाउन सक्छौँ। यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्। तब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खनु भएको थियो। त्यस जहाजमा थोरै अर्थात् 8जना मात्र पानीद्वारा बचाइए। यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारहरू र शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ। आमेन, आमेन। है, आज जब हामी धैर्य साथ हामी काम गर्छौँ, प्रार्थना गर्छौँ, परमेश्वरमा अगाडि बढ्छौँ, परमेश्वरले तपाईँ र मलाई जीवन दिनुहुन्छ। है, हामीलाई त्यो पतन हुनबाट तपाईँ र मलाई जोगाउनुहुन्छ। जसरी नोआले जहाज बनाउँदाखेरि उसको धैर्यता, होइन, उसले असल काम गर्दै थियो, उसले मानिसलाई बचाउनको निम्ति, होइन, त्यो आउने सङ्कटबाट बच्नको निम्ति र बचाउनको निम्ति चाहिँ उसले जहाज बनाउँदै थियो। तर मानिसहरूले उसलाई चाहिँ तिरस्कार गरेको हामी पाउँछौँ, उसलाई गिल्ला गरेको हामी पाउँछौँ। र उसको धैर्यता टुटेको छैन। उसले धैर्य साथ त्यो परमेश्वरले दिनुभएको जिम्मेवारी चाहिँ पुरा गर्दै गयो र अन्तिममा ऊ बाँचेको छ है, ऊ बाँचेको छ, उसको परिवार बाँचेको छ, होइन। त्यसकारण तपाईँ र मैले पनि आज धैर्यसाथ हामी परमेश्वरमा स्थिर भएर रहिरहौँ भने हामीले त्यो अनन्त अनन्तको जीवनको निम्ति हामी बाँच्छौँ, हामी नाश हुने छैन है। त्यसकारण आज यहाँ भनेको छ कि